मार्क ट्वेनले भनेका थिए, सार्वजनिक बोल्ने डरलाई जित्ने एकमात्र उपाय भनेको सार्वजनिक रूपमा बोल्नु हो। यदि तपाईले कहिले भिडको अगाडि उभिने विचारमा आफ्नो मुटु दौडिरहेको र हत्केलाबाट पसिना बगेको महसुस गर्नुभएको छ भने तपाई एक्लै हुनु। के तपाईलाई थाहा छ कि सार्वजनिक भाषण पनि संसारमा सबैभन्दा सामान्य डरमध्ये एउटा डर हो? नेसनल इन्स्टिट्युट अफ मेन्टल हेल्थको अध्ययन अनुसार करिब 75% मानिस सार्वजनिक बोल्न डराउँछन्। के तपाईलाई थाहा छ कि सार्वजनिक बोल्ने डर, जसलाई ग्लोसोफोबिया पनि भनिन्छ, अध्ययनहरूले देखाएको छ कि सबै मानिसहरूले सार्वजनिक बोल्ने डर जस्तै डर मृत्यु आफैमा भन्दा डराउँछन्, हैन? मृत्यु भन्ने बित्तिकै डर लाग्छ भन्ने डराउँछन्। यो डरले हामीलाई कतिको गहिरो प्रभाव पार्न सक्छ भन्ने हाइलाइट गर्ने एक आकर्षक घटना हो, हैन? तर तपाईहरू थाहा छ योभन्दा पनि आकर्षक के छ? व्यक्तिहरू अनगिन्ती कथाहरू यस डरको सामना गरेका छन्, विजयी भएका छन्। धेरै प्रसिद्ध र सफल व्यक्तिहरू पनि आफ्नो जीवनमा कुनै न कुनै बिन्दुमा सार्वजनिक भाषणबाट डराउँथ्यो। उदाहरणका लागि धेरै प्रसिद्ध मान्छेहरू पनि छन्, उनी सार्वजनिक भाषणबाट डराएको स्वीकार गरेका छन्। साथीहरू, पब्लिक स्पिकिङ यस्तो शब्द हो जसबाट हामी धेरैजसो डराउँछौँ। मानिसहरूसँग कसरी कुरा गर्ने, हैन? मञ्चमा निर्धक्क भएर कसरी बोल्नुहुन्छ, सामाजिक सञ्जालको लागि राम्रो भिडियो कसरी रेकर्ड गर्ने, पूर्ण आत्मविश्वासको साथ काट बिना अन्तर्वार्ता कसरी कुरा गर्नुहुन्छ, मूल्याङ्कनका लागि मालिकसँग कसरी कुरा गर्नुहुन्छ, हामी कसरी विवाहको लागि प्रस्ताव गर्छौँ त? यी सबै चिजहरूको लागि सार्वजनिक भाषण निपुण हुनु धेरै नै महत्त्वपूर्ण छ। त्यो व्यक्तिलाई सम्झाउनुहोस् जसको बोल्ने तरिका तपाईलाई धेरै मनपर्छ, हैन? उनको सार्वजनिक भाषण उत्कृष्ट थियो र तपाई पनि त्यो व्यक्ति जस्तै लाखौं मानिसहरूसँग कुरा गर्न चाहनुहुन्छ। म तिनीहरूलाई सकारात्मक प्रभाव पार्न चाहन्छु। यदि यो सबै तपाईको दिमागमा भइरहेको छ भने आजको यो भिडियो तपाईको लागि हो। जीवन परिवर्तन हुन सक्छ। आज हामी बेस्ट सेलिङ लेखक डेल कार्नेगीद्वारा लिखित सार्वजनिक बोल्ने कला पुस्तकको बारेमा छलफल गर्नेछौँ र यस भिडियोमा हजुरलाई बताउनेछौँ कि कसरी हामीले बोल्ने एउटा कला हो, त्यो कसरी सिक्नेछौँ भन्ने। पहिलो नम्बरमा हो सार्वजनिक रूपमा बोल्दै, हैन? सार्वजनिक public speaking is a such a way to tell hard thing to other, हैन? पब्लिक स्पिकिङ भनेको आफ्नो मनका कुराहरू अरूलाई बताउनको एउटा तरिका हो। पहिलेको जमानामा मानिसहरूले बोल्न नसक्ने अवस्थामा लेखेर आफ्नो विचार पोखाउने गर्दथे। सबैभन्दा पहिला यो विधि लगभग 450 वर्ष पहिले इजिप्टमा आएको थियो, जब मानिसहरूले एकअर्कालाई आफ्नो शब्दहरू लेखेर सुनाउने गर्थे। तर समयसँगै मानिसहरू भाषा सिकेर त्यसपछि आफ्नो शब्दहरू अरूलाई बताउन प्रयोग गर्न सिके। यो प्रक्रियालाई कुराकानी भनिन्छ, हैन? वार्तालाप भनिन्छ। सार्वजनिक बोली योभन्दा फरक छ। एक व्यक्तिसँग गर्नुलाई कुराकानी भनिन्छ। जब तपाई धेरै मानिसहरूको अगाडि केही बोल्नुहुन्छ, यसलाई पब्लिक स्पिकिङ भनिन्छ। कसैसँग कुराकानी गर्दा तपाईको मनमा जे छ भन्न सक्नुहुन्छ र योजनाको लागि कुनै विषय आवश्यक छैन। तपाई आफ्नो दैनिक बोलचालमा शब्दहरू पनि प्रयोग गर्न सक्नुहुन्छ कुनै एउटा व्यक्तिसँग बोल्दा। तर सार्वजनिक भाषणमा तपाईले यसलाई के र कसरी भन्ने बारेमा योजना बनाउनुपर्छ, हैन? यहाँ बोलचालको शब्दको सट्टा औपचारिक भाषण प्रयोग गर्नुपर्छ। सार्वजनिक भाषण गर्दा ध्यान दिनुपर्ने कुराहरू के के छन् त? हामीले सार्वजनिक भाषण दिने तर के के कुरामा ध्यान दिनुपर्छ? हामीले हाम्रो श्रोताहरूको तर्क र उनीहरूको प्रतिक्रिया बुझ्नुपर्छ, हैन? हामी त्यसो गर्न सक्दैनौँ। हाम्रो कुराहरू भनिरहनुहोस् र श्रोताहरू सुन्नुहुन्। यस्तो अवस्थामा श्रोताको तपाईँको बोलीमा चासो घट्छ। यसको लागि दर्शकहरूबाट प्रतिक्रियाको लागि समय लिनुपर्छ, हैन? श्रोताहरूसँग भावनात्मक रूपमा जडान गर्नुहोस् र तथ्यहरूसँग आफ्नो शब्द राख्नुहोस्। तपाईको भाषण मार्फत जुन सन्देश दिन चाहनुहुन्छ, श्रोताहरू जुन त्यहाँको पब्लिकहरू हो, स्पष्ट रूपमा पुगोस् के। I contact गरेर, होइन कि आफ्नै तालमा भाषण दिन थाल्नुहोस्, उता कसै कुराकानी गर्दैछ, कोही गोसेप गर्दैछ, कोही हल्ला गर्दैछ, त्यस्तो यस्तो बोल्नुहोस् कि हजुरको जब वर्ड निस्कोस् हैन, त्यहाँ भएको जतिजना मानिस हो कान ठाडा र आँखा सिधा तपाईँ माथि नै होस् हैन। त्यसरी बोल्ने भाषा हुन्छ पब्लिकमा, त्यो बोल्नुपर्छ, त्यो टपिक र त्यसको बारेमा बोल्नुपर्छ। त्यस्तै नैतिकता र सार्वजनिक भाषण। सार्वजनिक भाषणको उद्देश्य स्रोतहरूबाट वाञ्छित प्रतिक्रिया प्राप्त गर्ने हो, तर कुनै पनि मूल्यमा होइन। यसको मतलब यदि श्रोताहरू तपाईँको भाषण मन पर्यो भने उनीहरूले केवल तपाईँको लागि ताली बजाउनेछन्, थोरै ताली बजाउन बाध्य पार्न सक्नुहुन्न। सार्वजनिक भाषण शक्ति जस्तै हो, धेरै जिम्मेवारी सम्बन्धित छन्। सार्वजनिक वक्ता भएर जनतालाई सही कुरा बताउनुपर्छ, तर कतिपयले त्यसको दुरुपयोग गर्छ र पैसा वा अन्य कुनै कुराको लोभमा आफ्नो सिपको फाइदा उठाई गलत ज्ञान दिन्छ। मानिसहरूलाई तिनीहरूको शब्दहरूसँग हेरफेर गरेर तिनीहरूको मानिसहरूलाई उनीहरूको उद्देश्यको लागि विश्वास गर्न लगाउँछ। सार्वजनिक बोलीको नैतिकता भन्छ कि यदि तपाईँ केही थाहा छैनन् वा कुनै विषय ज्ञान छैन भने अरूलाई नभन्नुहोस् र पहिला आफै सिक्नुहोस्, त्यसपछि अरूलाई भन्नुहोस् र कहिल्यै झुटो नबोल्नुहोस् सार्वजनिक भाषणमा। र तेस्रो नम्बरमा सुन्दै, पहिलो पटक सुनेको शब्द सुन्दा तपाईँको दिमागमा के आउँछ? यसको अर्थ सुन्नु हुन सक्नुहुन्छ, तर सुन्नु र सुन्नु दुई फरक शब्दहरू हुन्। सुन्नु भनेको कुनै पनि कुरा सुन्नु र त्यसपछि आफ्नो प्रतिक्रिया दिनु हो, जबकि अर्को शब्दमा सुन्नु भनेको केही सुन्नु र दिमागमा आउने प्रतिक्रिया दिनु हो। यी दुवै शब्दको फरक फरक अर्थ छ। जब तपाईँ कसैसँग कुरा गर्दै हुनुहुन्छ र तिनीहरूको कुरा सुन्दै हुनुहुन्छ, तपाईँ यसलाई सुन्नु हुनेछ, जहाँ तपाईँ आफ्नो शब्द बोल्दै हुनुहुन्छ र अगाडि व्यक्तिलाई सुन्नुहुन्छ। जब तपाईँ सार्वजनिक भाषण गर्नुहुन्छ र सार्वजनिक वक्ताको अगाडि श्रोताको रूपमा बस्नुहुन्छ, तपाईँ सुन्नुहुन्छ। यसको मतलब तपाईँ हरेक सानो शब्द र हरेक कुरालाई तपाईँको दिमागमा राख्नुहुन्छ र बुझ्ने प्रयास गर्नुहुन्छ र त्यसपछि आफ्नो प्रतिक्रिया दिनुहोस्। राम्रो वक्ता बन्नको लागि सबभन्दा पहिलो राम्रो श्रोता बन्नुपर्छ। हामीले सुनेको कुरा 50% मात्रै सम्झन सक्ने अनुसन्धान देखिएको छ। यो किनभने हामी प्राय सुन्नु अघि बोल्न चाहन्छौँ, त्यसैले हाम्रो दिमागमा दुई दिशामा विभाजित हुन्छ र हामी कुनै पनि कुरामा 100% एकाग्र हुन सक्दैनौँ। त्यसै कारण उत्कृष्ट सार्वजनिक वक्ता बन्नको लागि तपाईँको श्रोता बुझ्न आवश्यक छ। जब तपाईँ श्रोताहरूले तपाईँ केही भन्छ, तपाईँ तिनीहरूसँग राम्रोसँग बुझ्नको लागि रूपमा मौन हुनुपर्छ। आफ्नो शब्दहरू मात्र नबुझोस् वा यदि तपाईँ श्रोताको रूपमा जाँदै हुनुहुन्छ भने पहिले तपाईँ सार्वजनिक वक्तालाई सुन्नुहोस् र त्यसपछि तपाईँको टिप्पणी बताउनुहोस्, ताकि तपाईँ दुवै एकअर्कालाई राम्रोसँग चिन्न सक्नुहोस्। पहिलो भाषण र वितरण विधि। सार्वजनिक वक्ताको लागि उनको पहिलो भाषण महत्त्वपूर्ण छ। जब तपाईँ तपाईँको पहिलो भाषण दिनुहुन्छ, तपाईँ श्रोताहरूको लागि सार्वजनिक वक्ता बन्नुहुन्छ र अनुभव प्राप्त गर्न अझै बाँकी छ। त्यसैले उहाँले लेखेको केही विधिहरू दिएका छन्। तपाईँको पहिलो भाषणको लागि तिनीहरूले अपनाउनुहोस्। दर्शकहरूसँग अन्तर्क्रिया गर्दै आफ्नो श्रोताहरूसँग कुरा गर्नुहोस्, किनकि यदि तपाईँ आफ्नो विषयको साथ जाँदा चाँडै सुरु गर्नुभयो भने कसैले पनि तपाईँको भाषण रमाइलो र चासो दिने छैन। श्रोताहरूसँग सुरुमा 2 वा 3 मिनट कुराकानी गरेर उनीहरूको स्वास्थ्य अवस्था र यहाँ आउनुको उद्देश्य सोद्धा उनीहरूलाई तपाईँको व्यवहार मनपर्छ। तिनीहरूले तपाईँको शब्दहरूलाई ध्यानपूर्वक सुन्न र बुझ्न चाहन्छ। आफ्नो विषयमा ध्यान केन्द्रित गराउने आफ्नो श्रोताहरूसँग कुरा गरेपछि हैन, विषयमा पुरै फोकस गर्नुहोस्। बिस्तारै मानिसहरूलाई तपाईँको विषयको बारेमा बताउनुहोस्। श्रोतालाई के आवश्यक छ भन्नुहोस्। यदि तपाईँको विषयमा विज्ञानसँग सम्बन्धित छ र तपाईँले दैनिक जीवनको विज्ञानभन्दा गहिरो विज्ञानको बारेमा मानिसहरूले बताउँदै हुनुहुन्छ भने मानिसहरूले तपाईँको कुराकानीमा चासो लिन छैन र उनीहरूको रुचि तपाईँको भाषणमा एकैसाथ समाप्त हुनेछ। मानिसहरूलाई तपाईँको शब्दहरूसँग जोडिराख्नुहोस्।
आफ्नो कुराकानी बोलचालका औपचारिक शब्दहरू प्रयोग गर्नुहोस्, भारी शब्दहरू प्रयोग नगर्नुहोस् ताकि सबै यसलाई बुझ्न सकुन् र श्रोता तपाईको सम्बन्धित रहिरहन्छ। भाषणको योजना गर्ने कसरी? आफ्नो भाषण राम्रोसँग योजना गर्नुहोस् र बोल्नुहोस्। कुन कुराले पहिलो बोल्दा श्रोताले राम्रो प्रभाव पार्ने र पछि के बोल्ने भन्ने कुरा स्पष्ट हुने गरी योजना बनाउनु आवश्यक छ। पहिले परिचयको सुरु गर्नुहोस्, त्यसपछि बिस्तारै तपाईको विषयको मुख्य भागमा जानुहोस्। मुख्य भागमा तपाईको विषय प्रत्येक महत्त्वपूर्ण भागलाई समेट्ने प्रयास गर्नुहोस् र त्यसपछि अन्तिम निष्कर्ष दिँदा तपाईको विषय फाइदा र बेफाइदा बताई पुरा गर्नुहोस्। यसरी तपाईको भाषण पूर्ण रूपमा व्यवस्थित हुनेछ र मानिसहरू पनि सुन्ने र आनन्द लिँदै। विषय चयन कसरी गर्ने त, हैन? याद गर्नुहोस्, तपाईको भाषणको लागि कुनै पनि विषय चयन गर्दा तपाईले त्यो विषय राम्रोसँग थाहा हुनुपर्नेछ वा सबैको लागि नयाँ हुनुपर्नेछ। जस्तै यदि तपाई विद्युतीय सवारीको बारेमा राम्ररी थाहा छ भने यिनलाई बनाउनेदेखि लिएर बजारसम्म ल्याउन र किन्नेसम्म सबै कुरा थाहा छ भने जनतालाई राम्ररी बताउन सक्नुहुन्छ, हैन? त्यस्तै क्रिप्टोकरेन्सीमा धेरै मानिसहरूसँग लागि नयाँ छ र सबैजना यस विषयमा जान्न चाहन्छ। यसको बारेमा ज्ञान निकाल्न, बुझ्न र जनतालाई बताउन उनीहरूलाई यसलाई सुनाउन चाहनुहुन्छ भने, किनकि एकदमै नयाँ विषय हो र यसको बारेमा बताउन चाहनुहुन्छ। यदि तपाई यसको विषयको बारेमा धेरै थाहा छैन र श्रोताहरूलाई अनुभवी हुनुहुन्छ भने केवल शिव कलालाई कभर गर्नुहोस्। यसले सन्तुलन कायम राख्छ। श्रोताहरूको विशेष के गर्छ त? भाषण दिनु अघि तपाईले आफ्नो श्रोताहरू र उनीहरूको के चाहना भन्ने कुरा बुझ्नुपर्छ। यदि तपाईको श्रोता बसेको व्यक्तिहरू दाम्पत्य जीवनबाट दुखी छन् र सुखी दाम्पत्य जीवनको आनन्द लिन चाहन्छ भने उनीहरूलाई यो घटनाको कारण, यसको प्रभाव र यसलाई समाधान गर्ने तरिकाले बारेर कुरा गरेर तपाईसँग जोडिएको महसुस गर्नेछन्। यदि सम्भव छ भने तिनीहरूसँग यससँग सम्बन्धित आफ्नो व्यक्तिगत अनुभव साझा गर्नुहोस्। तपाईको श्रोताको रुचि पत्ता लगाउन पहिले तिनीहरूसँग कुरा गर्नुहोस् र तिनीहरूले सोध्नुहोस् कि यो कहाँबाट हो, यहाँ आउनुको उद्देश्य के हो। यसरी थोरै बोल्दा उनीहरू मानसिकता र उनीहरू के सोच्न चाहनुहुन्छ भन्ने थाहा पाउनुहुन्छ। आफ्नो विचार र भाषण समर्थन गर्नुहोस्, हैन? आफ्नो बोली तयार गर्नुको साथसाथै केही सहयोगी चिजहरू प्रयोग गर्दा विश्वास बढ्छ र मानिसहरूले चिजहरूको अर्थ राम्रोसँग बुझ्न सक्छन्। सहायक सामग्री भनेको ठेगानालाई अझ राम्रो बनाउन सबै कुरा। उदाहरणका लागि मानौँ तपाई विशेष विषय विद्युतीय सवारी साधन हो, यसको बारेमा धेरैलाई थाहा होला। तर यदि तपाई आफ्नो ल्यापटप, इलेक्ट्रोनिक कारको तस्बिर लिनुभयो वा त्योसँग सम्बन्धित PPT बनाउनुभयो भने मानिसहरूले यसलाई राम्रोसँग बुझ्न सक्छ। त्यसो भए तपाईले आफ्नो बोलीमा बढी चासो लिनुहुनेछ र चिजहरू राम्रोसँग बुझ्नुहुनेछ। यसको साथै भाषणको क्रममा आफ्नो श्रोतालाई प्रश्नहरू सोधिरहनुहोस्, तिनीहरूलाई जवाफ दिनुहोस् वा श्रोताहरूमध्ये कसैलाई सोध्नुहोस्, हैन? त्यस्तै भौतिक उदाहरणहरू प्रयोग गर्नुहोस्, हैन? अब तपाईको श्रोताहरूसँग कुरा गर्नुहोस् र उनीहरू भाषणप्रति सकारात्मक वा नकारात्मक दृष्टिकोण राख्छ कि प्रतिक्रिया के छ भनेर पत्ता लगाउनुहोस्। यदि तिनीहरूको जवाफ राम्रो छ भने त्यसो भए तिनीहरूमध्ये केहीले स्टेजमा बोलाउनुहोस्, कोहीलाई स्टेजमा बोलाउनुहोस् र तिनीहरूलाई रमाइलो तरिकामा तपाईको भाषणसँग सम्बन्धित एउटा सानो काम गर्न भन्नुहोस्। यसले श्रोतालाई राम्रो महसुस गराउँछ र तिनीहरूले वक्ताको शब्दहरूसँग राम्रो सम्बन्धित हुन सक्छ। त्यस्तै त्यसमा हामीले जोड दिनुपर्छ, कथा वा घटना सुनाउनुहोस्, हैन? कुनै कथा वा कुनै घटना सुनाउँदा यसको लागि एउटा उदाहरण लिउँ। मानौँ तपाई विषय भारतीय संस्कृति सम्बन्ध भए यसलाई व्याख्या गर्ने तपाईको पुरानो कथा साझा गर्न सक्नुहुन्छ, सम्बन्धित कथा भन्न सक्नुहुन्छ, जसले श्रोताको मनमा अझै बढी रुचि बढोस्। सङ्ख्यात्मक डेटा प्रयोग गर्नुहोस्। डेटाको साथ हामी केही क्षणमा चिजहरू बुझ्छौँ र विश्वास निर्माण गर्न थाल्छौँ। त्यसैले तपाईको शब्दहरू मौखिक रूपमा देखाउन र समर्थनको लागि डेटा देखाउन जरुरी राख्नुहोस्। मौखिक रूपमा मात्र सुनेर मानिसहरूले त्यो कुरालाई केही समयको लागि सम्झन्छ, जबकि ग्राफ वा रेखाचित्र जस्तो डेटा अझ स्पष्ट रूपमा बुझिन्छ। प्रेरक उदाहरण प्रयोग गर्नुहोस्। भाषणको समयमा केही फरक उदाहरण सम्मिलित गर्नाले श्रोताहरू उत्प्रेरित रहन्छ र बोर नभई फेरि वक्ताको शब्दहरूमा ध्यान दिन थाल्छ। भाषणको मुख्य भाग र व्यवस्थित गर्नुहोस्। यस बिन्दुमा तपाईको भाषण कसरी व्यवस्थित गर्ने भनेर सिक्नुहुन्छ, ताकि तपाईको विषय सुरुदेखि नै अन्तसम्म सजिलैसँग व्याख्या गर्न सक्नुहुन्छ। यदि तपाईको ठेगानामा केही भन्नुहुन्छ भने तपाईले तपाईको बिन्दु बुझ्न मद्दत चाहिन्छ। त्यसैले यो तपाई भाषण सङ्गठित गर्दा आवश्यक छ कि अब यो केही प्रविधिहरू छन् जसको माध्यमबाट तपाई तपाईको भाषणमा व्यवस्थित गर्न सक्नुहुन्छ। हल्का कुराकानी र परिचयको साथ सुरु गर्नुहोस्। तपाईको भाषण सुरु गर्दा पहिलो तपाईको श्रोतासँग कुरा गर्नुहोस् र पत्ता लगाउनुहोस् कि उनीहरूले कस्तो महसुस गर्दैछन्, हैन, र यो भाषण विषयबारे सोध्छ। त्यसपछि तपाईको विषयको सबैभन्दा सानो भाग र कुन पहिलो आउनुपर्छ बिस्तारै बिस्तारै बताउन सुरु गर्नुहोस्। बताउँदै गर्दा हामीले श्रोताहरूलाई सुरुदेखि नै विषयप्रति चासो राख्ने के प्रश्न सोध्नुपर्छ। याद गर्नुहोस् कि अगाडि अलि गहिरो जानु हुँदैन। थोरै कुरा गर्नुहोस्, दर्शकहरूसँग अन्तर्क्रिया गर्नुहोस् र जडान बनाउनुहोस्। पहिला स्थानीय आदेश पालना गर्नुहोस्। आफ्नो भाषामा सानो परिचय दिएपछि अब तपाईको आफ्नो ठेगानाको मुख्य भाग आउनुपर्छ, जहाँ तपाई आफ्नो विषयको बारेमा गहिराईमा जानुपर्छ। यसका लागि स्थानीय अर्डर विधि अनुसार गर्नुहोस्। यस आदेशको अर्थ तथ्यहरू बताउनका लागि अनुक्रम अनुसरण हो। उदाहरणका लागि यदि तपाई कुनै चीजको राम्रो कुराकानीको बारेमा कुरा गर्दै हुनुहुन्छ भने त्यसको मूल्य, कमजोरीहरू र तिनीहरूको कसरी सुधार गर्ने भन्ने कुरामा जोड दिनुपर्छ। मुख्य बिन्दुहरू अलग गर्नुहोस्। सम्बोधनको सबै महत्त्वपूर्ण बुँदाहरू जसको आधारमा सम्पूर्ण भाषण तयार हुनेछ त्यसका उदाहरणका छुट्टै छुट्टै राख्नुपर्छ। दुवैलाई एक ठाउँमा मिलाउँदा दर्शकले केही महत्त्वपूर्ण के होइन कुराकानीमा बढी ध्यान दिनुपर्छ कि कम हो भन्ने बुझ्दैनन्। यसैले तपाईको महत्त्वपूर्ण बुँदाहरू अन्य उदाहरणबाट अलग राख्नुहोस्। यसो गरेर तपाई आफ्नो बोली प्रभावकारी रूपमा बनाउन सक्नुहुन्छ। भाषणको सुरुवात र अन्त धेरै नै जरुरी छ। अहिलेसम्म तपाईले बुझिसक्नु भएको छ कि त हामीले हाम्रो भाषण हल्का परिचयबाट सुरु गर्नुपर्छ। यहाँ केही थप विधिहरू छन् जुन ठेगानाबाट सुरु र अन्त्य आकर्षक बनाउन मद्दत गर्न सक्छ। त्यसो भए यो विधिहरू अपनाउनुहोस्। विषयलाई श्रोतासँग जोड्नुहोस्। यसको लागि कृपया तिनीहरूलाई तपाईको विषयको बारेमा थोरै परिचय दिनुहोस्। त्यसपछि तिनीहरूलाई केही प्रश्न सोध्नुहोस्। जवाफ पाएपछि श्रोताहरूबाट उनीहरूकै कुराकानीसँग सम्बन्धित केही कुराहरू बोलेर अन्य प्रश्नहरू सोध्नुहोस् ताकि उनीहरू आजको विषय के हो भनेर बुझुन् हुन लागेको छ। त्यसको लागि दर्शकको रूपमा मानसिक रूपमा तयार हुनुपर्छ। उदाहरणको साथ सुरु गर्नुहोस्। परिचयपछि पहिलो कुरा एक प्रसिद्ध लाइन वा प्रसिद्ध उदाहरणसँग आफ्नो भाषण सुरु गर्नको लागि हो ताकि मानिसहरूको उत्प्रेरित र महसुस गर्न भाषण चासो लिन थालोस्। मैले अघि नै भने, कथा सुनाउनुहोस्, हैन। बाल्यकालदेखि हामी कथाहरू सुन्न मनपर्छ र कथाबाट सिकेको कुराहरू सिधै हाम्रो अवचेतन दिमागमा जान्छ। तसर्थ परिचय दिएपछि उत्प्रेरित लाइन भनेपछि श्रोतालाई भाषण सम्बन्धित घटना वा कथा सुनाउनुहोस्। अडियो उपकरण वा भिजुअल एड्सबाट प्रयोग गर्नुहोस्। हाम्रो श्रोतालाई कथा सुनाएपछि हाम्रो भाषणको मुख्य भाग पुगेको छौँ, जहाँ हामी हाम्रो ठेगानाको बारेमा छलफल गर्छौँ। यस अवधिमा आफ्नो कुरा बोलेर मात्र बुझाउनुको सट्टा योसँग सम्बन्धित फोटो वा भिडियोहरू देखाउनुहोस्, हैन। कुनै घटना हजुर बताउँदै हुनुहुन्छ, त्यो घटनाको फोटो भिडियोहरू छ भने त्यो देखाउनुहोस्, अझै कन्ट्र्याक्ट हुन्छ मान्छेहरू, हैन। आफ्नो भाषण संक्षेप गर्नुहोस्। अब तपाईँले आफ्नो भाषणको आधाभन्दा बढी समाप्त गरिसक्नु भएको छ र तपाईँ अन्त्यतिर लाग्नुपर्छ। त्यसैले तपाईँले आफ्नो ठेगाना बिस्तारै घटाउन थाल्नुपर्छ। श्रोताहरूबाट थप प्रश्नहरू सोध्नुभयो ताकि तिनीहरूले बुझ्नुहुन्छ कि तपाईँ बोली समाप्त हुन लागेको छ र तदनुसार तपाईँ जवाफ दिन सक्छ। यसो गरेर तपाईँले आफ्नो ठेगानाको अन्त्यलाई रमाइलो बनाउन सक्नुहुन्छ। उदाहरण र शुभकामनाको साथ अन्त्य गर्नुहोस्। तपाईँले आफ्नो भाषण समाप्त गरेपछि तपाईँले सुरुमा जस्तै पुनः उत्प्रेरित उदाहरण दिनुपर्छ ताकि मानिसहरूमा बाहिर जाँदा पनि उत्प्रेरित महसुस गरून्। उनीहरूले शुभकामनाको कामना गर्नुहोस् ताकि तिनीहरूले आफ्नो मनमा तपाईको राम्रो छवि बनाओस् र अर्को पटक आउने तयारी हुनुपर्छ हजुरको बोलीमा, हैन, भाषण सुन्नको लागि। हजुरहरूले यदि कुनै मुभी हेर्न जानुहुन्छ, हैन, कुनै मुभीमा डायलग हुन्छ, जब हलबाट निस्किनुहुन्छ हजुरको मुखमा त्यो डायलग र त्यो सङ चलिरहन्छ। त्यो हो मेन पोइन्ट, डाइरेक्टर र उसले मिलेको। त्यस्तै भाषणमा पनि त्यस्तै दिनुपर्छ। यस्तो बोल्नुपर्छ कि जब मान्छेहरू सुनेर घर जाओस् भने उहाँहरूको मुखमा, दिमागमा त्यो कुरा दोहोरियोस्, हैन। भाषणको रूपरेखा भनेको अहिलेसम्म श्रोताको अगाडि भाषण कसरी दिने भनेर हामीले देखेका छौँ। जब तपाईँ जाँदै हुनुहुन्छ कि तपाईँ आफ्नो लागि भाषण लेख्दा ध्यानमा राख्नुपर्ने कुरा के हो त? हामी कसरी भाषण लेख्न सक्छौँ ताकि सबै कुरा स्पष्ट र एक रोमाञ्चक भाषण बनोस्? राम्रो भाषण लेख्नको लागि केही बुँदाहरू छन्। तयारी रूपरेखा, हैन। जब वक्ता मञ्चमा गएर बोल्छ त्यो कागजमा लेखेर मात्र हुँदैन। कुनै पंक्ति परिचय के हो, मुख्य भाग के हो र अन्त्य के हो भनेर बारेमा सबै कुरा लेखिएको छ। श्रोतालाई कहिले के, कुन प्रश्न सोध्ने र कहाँ फेरि बोल्ने भन्ने उदाहरण दिए हामी यो प्रतिक्रियालाई तयारी रूपरेखा भन्छौँ। अब तपाईँ रूपरेखाको लागि कसरी तयार गर्न सक्नुहुन्छ हेरौँ। तपाईको भाषण विशेष उद्देश्यको बारेमा स्पष्ट हुनुहोस्। यसका लागि तपाईले आफ्नो भाषणको सबभन्दा महत्त्वपूर्ण भाग अर्थात् मुख्य भाग के दिने भन्ने कुरा याद गर्नुपर्छ। अर्को तरिकाले बुझ्न सक्नुहुन्छ कि हामीले हाम्रो भाषण शीर्षक राख्नुपर्छ। हामी बोली कस्तो हुनु लेख्नुपर्छ। यदि भाषण कुनै देशको बारेमा हो भने त्यसो भए सबभन्दा पहिलो त्यो देशको नाम लेख्नुहोस् र सबै चिजहरू अनलाइन वा तपाईसँग भएको श्रोताहरूसँग निकाल्नुहोस्। यो हाम्रो पहिलो चरणको भाग हो, जहाँ हामीले भाषणको शीर्षक के हुनेछ र यस विषयमा ठेगाना के हुन्छ भनेर निर्धारण गर्नुपर्छ। पहिलो परिचय, दोस्रो मुख्य भाग र निष्कर्ष लेबल गर्नुहोस्। अब तपाईको भाषणको शीर्षक तय गरिसकेपछि तपाईले भाषणको कुन भागलाई परिचयमा राख्ने, कुन मात्रालाई मुख भागमा राख्ने र पाठ समाप्त गर्दा कुन स्थानमा राख्ने भन्ने कुरा हेर्नुपर्छ। किनकि यदि हामीले बोल्ने बोलमा राम्रोसँग निर्णय गरेनौँ भने हाम्रो सम्पूर्ण बोली पछाडि फर्किन सक्छ र श्रोताहरू केही बुझ्दैनन्। दर्शकको चासो राख्नको लागि सबै कुरा सही समयमा बुझ्नुपर्छ। प्रतीक प्रयोग गर्नुपर्छ। सम्पूर्ण भाषण प्रवाह कायम राख्नुहोस्। पहिले अर्कै बोलेर अर्कै बोल्न थाल्नुहोस्, जसको कारण हाम्रो शब्दहरू गलत भएर दर्शकको चासो छोडेर जान्छ। यहाँको भाषण भनेको तपाईँ कुनै स्वरमा बोल्दै हुनुहुन्छ भने बुझिन्छ। याद गर्नुहोस्, तपाईँको शब्दहरू तपाईँको अगाडिको व्यक्तिद्वारा गलत बुझेको छ वा तपाईँ के भन्न खोज्दै हुनुहुन्छ सही रूपमा लेखिएको छ। तपाईँ राम्रो बोल्न सक्षम हुन आवश्यक छ। आफ्नो सम्पूर्ण भाषणको समयमा आरामसँग बोल्नुहोस्। आरामसँग बोल्नु भनेको बिस्तारै बोल्नु पनि होइन। तपाईँले मनपर्ने विषय केही कुरा हुन सक्छ, त्यसैले त्यसको प्रभाव तपाईँले बोल्दा नकारात्मक कुरा गर्न सक्नुहुन्छ, जसको कारण केही व्यक्तिसँग तपाईसँग रिसाउन सक्छ। त्यसकारण तपाईँले के लेख्नु भएको छ वा तथ्य के हो भनेर मात्र भन्नुपर्छ। यदि कुनै कुरालाई कसैलाई चोट पुर्याउन सक्छ भने आफ्नो शब्दहरू यसरी राख्नुहोस् ताकि श्रोतालाई नराम्रो नहोस् र तपाईँको कुरा अर्थ बुझोस्। डेलिभरी। अहिलेसम्म तपाईँले आफ्नो भाषण कसरी लेख्ने भनेर बुझिसक्नु भएको छ। ठेगानामा हुनुपर्ने चिजहरू के के हुन्, कुन भाषण प्रयोग गर्ने, तपाईँको श्रोतालाई कसरी व्यस्त राख्ने, निरन्तर के भन्नुहुन्छ ताकि हाम्रो श्रोतालाई भाषण रुचियोस्। अब हामी भाषण बोल्दा आवश्यक कुरा देख्छौँ, जुन वितरण विधि हो। वितरणको तरिका भनेको कुनै पनि कुरा बोल्ने वा बोल्न बानी हो। आफै सोच्नुहोस्, तपाईँ आजसम्म देख्नुभएको सबै सार्वजनिक व्यक्तिहरूमध्ये के तपाईँले कहिले याद गर्नुभएको छ कि तिनीहरू आलस्यका साथ केही बोलिरहेका छन्? उनीहरूले जे भने पनि उत्साहपूर्ण चेतनको साथ बोल्छ, जसकारण उनीहरूको वचनको प्रभाव विश्वासमा बढ्न थाल्छ। तपाईँको डेलिभरीको तरिका सुधार गर्ने विधिहरू पालन गर्नुपर्छ। पहिलो हो शारीरिक रूप। व्यक्तिको रूप अर्थात् कुनै पनि व्यक्तिको तपाईँको अगाडि कस्तो तरिकाले आउँछ सोच्नुहोस्। यदि तपाईँ भाषणको लागि केवल सर्ट र टी-सर्ट लगाएर स्टेजमा जाँदै हुनुहुन्छ भने के अगाडिको व्यक्तिले तपाईँलाई गम्भीरतापूर्वक लिन्छ?
कि उसले तपाईलाई विश्वास गर्छ कि होइन, किनभने तिनीहरूले चाहे जस्तो तपाईको उहाँ सामु देख्नु पर्नु भएन। जब हामी सार्वजनिक वक्ताको बारेमा सोच्छौँ, सुट बुट लगाएको एक सज्जन हामी कहाँ आउँछन्। त्यसैले तपाई पनि सधैँ आफ्नो बोलीमा उस्तै सज्जन भएर जानुहुन्छ वा कम्तीमा औपचारिक लगाउनुहोस्। इसाराहरू भाषणको क्रममा वक्ताको हात र काँधको आन्दोलन। सुट लगाएर तयार हुनुले अहिले पहिलोको काम गरेको छ। दोस्रो सिप ध्यान केन्द्रित गर्ने हो। शारीरिक मुद्रा र हातको कार्यको ख्याल राख्नुहोस्। बोलीअनुसार आफ्नो शरीर पल्ल परिवर्तन गर्नुहोस्। उदाहरणको लागि कुर्सीमा बसेर उभिएर प्रेरक भाषण दिनुको सट्टा मानिसहरूलाई केही प्रश्न सोधेर उनीहरूलाई केही जवाफ दिने र तपाईको भाषणलाई श्रोताहरू बोल्ने चासो दिनुहोस्। आँखाको आई कन्ट्याक्ट पनि मिलाउनु पर्छ। त्यसपछि निष्कर्षतिर लाग्दा। त्यसो भए साथी, यो भिडियोमा तपाईले आफ्नो शब्दहरू विस्तार साथ अरूलाई बताउनको लागि सार्वजनिक बोल्ने कला सिकेका छौँ। अब एकपटक सिकेको पाठहरू दोहोऱ्याउनुहोस् ताकि यी पाठहरू सम्झन सजिलो हुन्छ। ल।